त्यतातिर जनताको ध्यान जान्छ र हामीले गरेका भ्रष्टाचारहरू चाहिँ छोपिन्छन्। यतिखेर जे गर्दा पनि हुन्छ, जनता उतातिर अल्मलिन्छन् भनेर अहिलेको शासकवर्ग, अहिलेको प्रधानमन्त्री, अहिलेको रक्षा मन्त्रीले गरेको खेल हो यो। नेपालको हो, नेपालको हो,
लिपुलेख कालापानी नेपालको हो,
नेपालको हो, नेपालको हो।
राष्ट्रिय भारतीय अत्याचार बन्द गर,
बन्द गर, बन्द गर।
संविधान सभाबाट संविधान निर्माण भइसके पछाडि सबै समस्या समाधान हुन्छ भन्यो, तर भयो झन् जटिलभन्दा झन् जटिल समस्या देखा पर्यो।
विशेष भन्नुपर्दा आफ्नो अधिकार लिन आएको पनि भन्न चाहन्छु र साथमा हाम्रो भूमि हामीहरूलाई फिर्ता चाहियो भन्ने।
यिनै राजनीतिक दलका नेताहरूको आडमा यो काम भएको छ, यो प्रश्न छ। आज हामी यति दुःख घडीमा, यस्तो सङ्कटको अवस्थामा हामीले चाहिँ विश्वमै यो तपाईँको कोभिड-19ले चाहिँ तपाईँको सताएको अवस्थामा हामी अहिले लगभग हाम्रो मात्रै पहलमा जो खाडीको डोरी लाउरे हुनुहुन्छ उहाँले गरेको सहयोगमा हामी 500 भन्दा बढी घरलाई रात दिन रात बाँडिराखेको छौँ। त्यो निभेको आगोहरू हामी रात दिन हिँडिरहेका छौँ। तर आज दुःख लागिरहेछ, हामीले यसरी त्यो सेवा गर्नुपर्ने ठाउँमा हामी सडकमा आउनु परेको छ। यसको कारण हाम्रो शासक नै हो, किनभने शासक यति मौन छ, यति मौन छ, यति भ्रष्टाचारमा यो छ। त्यो बाँडेको अहिलेको यस्तो अवस्थामा आएको चिजमा पनि तपाईँको स्वास्थ्य सामग्रीमा करोडौँ रुपियाँ घुस उनीहरूलाई अवसर भएको छ। यो तपाईँको यतिखेर ठ्याक्कै यो मलाई लाग्छ सेटिङमा यतिखेर बाटो उद्घाटन गर्न लगाउनु परेको हुन्छ हाम्रा शासकहरूले, र त्यतातिर जनताको ध्यान जान्छ र हामीले गरेका भ्रष्टाचारहरू चाहिँ छोपिन्छन्। यतिखेर जे गर्दा पनि हुन्छ, जनता उतातिर अल्मलिन्छन् भनेर अहिलेको शासकवर्ग, अहिलेको प्रधानमन्त्री, अहिलेको रक्षा मन्त्रीले गरेको खेल हो यो। यो यतिखेर इन्डियालाई तपाईँको चाहिँ त बाटो बना अनि त्यसपछि हाम्रा यी बङ्कट जनता छन् भनेर उनीहरूले चाहिँ उतातिर ध्यान आकर्षण गरेर अहिले मोज मस्ती गर्नको लागि, भ्रष्ट गर्नको लागि र सयौँ वर्ष आफूलाई चाहिँ दशौँ पुस्तासम्म खानको लागि यी भोका, यी सम्पत्तिका भोका भ्रष्टाचारीहरूले गरेको खेल हुनुपर्छ जस्तो लाग्छ। नभए नेपालीप्रति यति साह्रो, नेपालप्रति यति साह्रो इन्डियाले यति सजिलै गर्न सक्दैन उसले, किनकि उसलाई थाहा छ नेपाली हिजो उसलाई गुलाम बनाएको देश ब्रिटिसलाई खुट्टा चटाउने नेपाली गोर्खालीहरू हुन्, किनकि 60,000 गोर्खाली अहिले पनि तपाईँको चाहिँ इन्डियामा छन् र यिनीहरूले तपाईँको चाहिँ हामीलाई साथ दिएनन् भने हामी इन्डिया भन्ने देश रहँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ। तर यिनै राजनीतिक दलका नेताहरूको आडमा यो काम भएको छ, यो प्रश्न छ।
कोभिड-19को यो त्रासपूर्ण अवस्थामा हामीले अब यो भारतीय विस्तारवाद अन्तर्गत हाम्रो लिपुलेख र विभिन्न सिमानाहरूमा हाम्रो भारतले अझै पनि ज्यादती गरेको विरोधमा हामीले आज साङ्केतिक रूपमा सोसियल डिस्टेन्सलाई पनि कायम राखेर हामीले स्वस्थ तरिकाले हामीले एउटा विरोधको साङ्केतिक प्रस्तुति दिन जमर्को गरेको हो।
नमस्कार, म श्वेता बास्कोटा।
हजुर, किन आउनुभयो आज यहाँनिर, के
हजुर, विशेष भन्नुपर्दा आफ्नो अधिकार लिन आएको पनि भन्न चाहन्छु र साथमा हाम्रो भूमि हामीहरूलाई फिर्ता चाहियो भन्नको लागि हामी आएका हौँ। र यसै मार्फत चाहिँ म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सबैलाई चाहिँ हामीहरू ज्ञात पनि गराउन चाहन्छौँ। लिपुलेख हाम्रो हो, नेपालीको हो र त्यो हामीलाई फिर्ता चाहिन्छ। जुन भारतले हाम्रो विस्तारवाद उयो गरिरहेको छ, हरेक क्षेत्रमा भारतले हामीलाई उयो गरिरहेको छ, तर हाम्रो सरकार अलिकति त्यसलाई चाहिँ नजरअन्दाज गरेको हो या भित्री रूपमा यो हाम्रो बिक्री भएको हो त्यो थाहा छैन। तर जे भए पनि हामीहरूले एउटा प्रतिनिधि भनेर पठाएका व्यक्तिद्वारा नै हाम्रो भूमिहरू चाहिँ दिनानुदिन गायब भइरहेको अवस्था र नेपाल सरकारले त्यसमा खासै पहल नगरेको देख्दाखेरि अब हामी नेपाली जनता नै जागरुक हुनुपर्छ र हाम्रो भूमि हामीहरूले आफै नै लिनुपर्छ भन्नको लागि यहाँनिर हामीहरू सबै एकजुट भएका छौँ। र यसै मार्फत म सम्पूर्ण नेपालीहरूलाई यसरी नै एकजुट हौँ र हरेक ठाउँबाट हाम्रो भूमि हामी माग गरौँ। यदि हामीहरूले माग्दा पाइँदैन भने हामीहरू खोज्न पनि तयार छौँ भन्न चाहन्छु म चाहिँ।
अब पहिलो महत्त्वपूर्ण कुरा भनेको अहिले यस्तो विश्वव्यापी रूपमा महामारीको रूपमा आइरहेको कोभिड-19को प्रकोप बीच यी अनेकौँ खालका घटनाहरू हामी समक्ष देखा परेको छ। मैले त भन्ने गरेको छु, हामी केवल बाहिरी रूपमा मात्रै अल्झिरहेका छौँ। शासन सत्ताको जडमा हामी पुग्न सकेनौँ भने हामीले कहिले पनि यो समस्या समाधान गर्न सक्दैनौँ। पहिलो कुरो, विश्वमा कस्तो तरिकाबाट क्रान्ति भएको छ, अहिले स्वाधीन भनिएका राष्ट्रहरू कुन तरिकाबाट उठे, कुन तरिकाबाट उठ्नका निम्ति उनीहरूले कोसिस गरे, कति पसिना बगाए, त्यो महत्त्वपूर्ण कुरा हो। र तपाईँ हामीले छोटो राजनीतिक अन्तरालको यो समयलाई लगभग 3 दशक 30 वर्ष अर्थात् बहुदलीय व्यवस्था स्थापना भइसके पछाडिको 30 वर्षको समयलाई हामीले मिहिन ढङ्गबाट, यो छोटो समयलाई मात्रै हामीले मिहिन ढङ्गबाट विश्लेषण गऱ्यौँ भने एउटा पछाडि अर्को समस्या पुनरुत्पादन भएर आएको छ, जसलाई रिप्रोडक्सन अफ साइकल भनौँ, रिप्रोडक्सन अफ प्रब्लम भनौँ। भने पछाडि एउटा समस्या पछाडि अर्को समस्या किन जटिल बनेर आउँछ? अर्थात् मेरो बुझाइमा हामी असामान्य परिस्थितिमा छौँ, हामी सङ्कटको स्थितिमा छौँ। सङ्कटको स्थिति भनेको यो देशको कुनै पनि जीवन प्रणालीले काम गर्न सक्दैन। त्यो त न राजनीतिक प्रणालीले कायम गर्न सक्छ, न त अर्थनीतिले गर्न सक्छ, न परराष्ट्र नीतिले गर्न सक्छ, न त सांस्कृतिक पाटोले काम गर्न सक्छ। भनिसके पछाडि हाम्रो समग्र जीवन प्रणाली चाहिँ क्राइसिसमा गइसकेको छ, सङ्कटमा गइसकेको छ। यो भनेको के हो भने हामी कोल्याप्सको अन्तिम अवस्थामा छौँ र त्यो केही एउटा मात्रै कारणले अडिएको छ भने भूराजनीतिक टकरावको तानातान खिचातानीको चारैतिरबाटको प्रेसरको कारणले गर्दा, जस्तै एउटा मान्छेलाई चारतिरबाट तान्यो भने त्यो स्टेबल भएर बस्छ, तर त्यो कुनै न कुनै दिन च्यात्तिन्छ। सेनालाई आज किन पङ्गु बनाइदिएछ? सेनाको काम भनेको सुरक्षा गर्ने होइन र? कुन चाहिँ यस्तो राष्ट्र छ संसारमा जो चाहिँ आफ्नो बोर्डर सेक्युरिटीलाई दह्रो बनाएर बसेको छैन? भारत र पाकिस्तान बिचको के हो? बङ्गलादेशले पनि काँडे तार लगाएको छ। भने पछाडि एउटा यस्तो खालको भारतसँगको सम्बन्धमा यस्तो खालको एउटा खुफिया खेल खेलिएको छ कि रोटीबेटीको सम्बन्धलाई चाहिँ हाम्रो डिप्लोमेसीको पार्ट बनाएको छ। यो हुनै सक्दैन, रोटीबेटीको सम्बन्ध हुनै सक्दैन। र कल्चरली हामी एक छौँ भनेर भनिरहेका छौँ, हामी कल्चरली पनि फरक छौँ। शैव संस्कृति हिमवत खण्ड र भारत खण्ड पनि फरक छ र यसलाई चाहिँ सफ्ट पावरको रूपमा उनीहरूले प्रयोग गर्दै आएका छन्। त अहिले त म के भन्न चाहन्छु भने भारतको खुद संविधान, भारत खुद आफै पनि स्वतन्त्र छैन, किनभने 1935 को गभर्मेन्ट एक्टलाई उनीहरूले इन्डिपेन्डेन्ट एक्ट भनेर स्वतन्त्रताको कुरा गर्छन्, जबकि बेलायतको रानी भारतमा आउँदाखेरि उसलाई पासपोर्ट चाहिँदैन, राष्ट्रपतिभन्दा पनि माथि छ। अर्थात् ऊ आफै गुलाम छ र गुलामले अर्को कुनै पनि देशलाई के गर्छ, गुलामै बनाउँछ। त्यो अन्तर्निहित गुण हो त्यो राजनीतिको। त्यसो भएको हुँदाखेरि हामी 1814-16, 1950, 2000 जुन 7 प्रजातन्त्र भनेर भनिन्छ, त्यो पछाडि 2046-48 र 2062-63 यहाँ कस्तो खालको नारा लाग्यो भन्दाखेरि एउटा विशेष कुनै शक्ति चाहिँ यो देशको प्रगतिको बाधक बन्यो। संविधान सभाबाट संविधान निर्माण भइसके पछाडि सबै समस्या समाधान हुन्छ भन्यो, तर भयो झन् जटिलभन्दा झन् जटिल समस्या देखा पर्यो। भनिसके पछाडि हामी आफ्नो कारणले भन्दा पनि बाहिर शक्तिको टकरावको कारणले समस्यामा परेका छौँ र देशको आन्तरिक राजनीति सही तरिकाबाट सञ्चालन हुन सकेन भने हामी क्राइसिसमा जान्छौँ र उनीहरूले युद्ध थोपरिसकेका छन्, हामीले भागेर पनि भाग्न सक्दैनौँ। उनीहरूले युद्ध थोपरिसकेका छन्। अब हामीसँग एउटै मात्रै विकल्प छ, मेरो बुझाइमा हामीले नाक रगटेर भए पनि उठ्नुपर्छ, त्यसको विकल्प छैन। यो चाहिँ मेरो व्यक्तिगत रूपमा भएको बुझाइ हो। र क्रमिक रूपमा अब बिस्तारै बिस्तारै दलगत संरचनाबाट राष्ट्र प्रमुख भनेर जुन फिलोसफीलाई हामीले ग्रास्प गर्छौँ, समात्छौँ, त्यो पछाडि मात्रै देशको समस्याको समाधान हुन्छ। होइन भने मैले भन्ने गरेको छु, आज पनि मैले लेखेको थिएँ, 50 वर्ष यही राजनीतिक संरचनालाई पकडेर हामी जाने हो भनेदेखि हामी 500 वर्ष गुलाम हुन्छौँ। यसमा ढुक्क भएर तपाईँहरू बसे हुन्छ, किनकि राजनीति शास्त्रमा भनेको विगतका इतिहासका घटनाक्रमलाई एनालाइसिस गरेर भविष्यको निर्धारण गरिन्छ। र 2007 सालदेखि आजसम्मको ट्रेन्ड हामीले हेऱ्यौँ भने के चाहिँ भएको छ र हामीले के गुमायौँ, त्यसको बारेमा एनालाइसिस गरौँ। राष्ट्र प्रमुख हो, प्रजातन्त्र दोस्रो हो र यी दलसँग सम्बन्धित कुरा ग्याङ जुन छ यो भनेको तपसिलका विषयहरू हुन्। हाम्रो आजको मिसन भनेको राष्ट्र प्रमुख हुनुपर्छ। धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख कालापानी नेपालको हो, नेपालको हो, नेपालको हो। लिपुलेख कालापानी नेपालको हो, नेपालको हो, नेपालको हो। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। भारतीय अत्याचार बन्द गर, बन्द गर, बन्द गर। स्वाभिमानी नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वाभिमानी नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वाभिमानी नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
स्वाधीनता कायम गर,
कायम गर, कायम गर।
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 लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय मोदी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मोदी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मोदी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लिपुलेख कालापानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिपुलेख कालापानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिपुलेख कालापानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिपुलेख कालापानी फिर्ता गर, स्वाभिमानी नेपाली जिन्दाबाद,
फिर्ता गर, फिर्ता गर। जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.